प्रगतिशील लेखक संघ,नेपाल मकवानपुरले मकवानपुरको मजदुर आन्दोलन विगत र वर्तमान विषयक विचार प्रवाह, अन्तरसंवाद तथा सम्मान समर्पण कार्यक्रम आयोजना गरेको छ। यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म प्रलेस मकवानपुरको सचिव विशाल अधिकारी र आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुन प्रगतिशील लेखक संघ मकवानपुरकी अध्यक्ष शान्तिप्रिया वन्दनाज्यूलाई तथा सम्मान समर्पण कार्यक्रममा मकवानपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सांसद माननीय विरोध खतिवडाज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा मकवानपुर क्षेत्र नम्बर 1 क प्रदेश सभा सांसद माननीय प्रेमबहादुर कोलामी छिन्तुज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मजदुर तथा श्रमजीवी वर्गको लागि योगदान पुर्याइरहनुभएका मकवानपुरमा रहेर मजदुर युनियनका संस्थापक महासचिव आदरणीय ललित कुमार बस्नेतज्यूलाई चाहन्छु।
सच्याइहाल्नु पऱ्यो, होइन। अध्यक्ष मकवानपुरको त अध्यक्ष नै हो।
सर्च्याएँ जीवनका संस्थापक अध्यक्ष हुनुहुन्थ्यो ललित कुमार बस्नेतज्यू। त्यसै गरी आसन ग्रहणकै क्रममा गोमादेवी तिमल सिन्हा हाल उहाँ नेपालको मञ्च अगाडिको अग्रभागमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सम्मान गर्दैछौँ शहीद रुद्र पाखरिनकी श्रीमती आदरणीय राममाया पाखरिनज्यूलाई मञ्च अगाडि सम्मान गर्दैछौँ। म क्रमशः मकवानपुरका संस्थापक अध्यक्ष आदरणीय सम्राट तुम्बाहाङ्फे सर, त्यसै गरी सूर्यचन्द्र नेउपाने सर, रमेश मोहन अधिकारी सर, त्यसै गरी आउन पाउनु भएन। त्यसै गरी प्रलेस मकवानपुरका निवर्तमान अध्यक्ष आदरणीय पुरुषोत्तम आचार्य मञ्च अगाडिको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु होला। मैले ढिलो नगरी आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठानका महासचिव आदरणीय नवराज शर्मा सरलाई आसन ग्रहण गरिदिनु हुन मैले अनुरोध गरेँ। आसन ग्रहणकै क्रममा लेखक संघ मकवानपुरका पूर्व केन्द्रीय सदस्य समेत हुनुहुन्छ आदरणीय निमेश निखिल सरलाई आसन ग्रहण गरिदिनु हुन मैले अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गजल मञ्च मकवानपुरका अध्यक्ष आदरणीय देवराज तिवारी सरलाई आसन ग्रहणको निमित्त मैले अनुरोध गरेँ। अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गरेँ। त्यसै गरी मातृभूमि साहित्यिक त्रैमासिकका सम्पादक एवं प्रकाशक आदरणीय देवराज खरेल सरलाई, प्रलेस नेपालका केन्द्रीय पार्षद आदरणीय सुभाष खनाल सरलाई अतिथिको कला प्रतिष्ठानका अध्यक्ष उच्च आसन ग्रहण गरिदिनु हुन मैले आसन गर्ने यथास्थानमा। त्यसै गरी आदरणीय राजकुमार लामिछाने सरलाई आसन ग्रहण गरिदिनु हुन मैले अनुरोध गर्दछु। त्यसै गरी मैले यति बेला निरा म्याडम, सुभद्रा मगाई म्याडम लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको निमित्त अनुरोध गरेँ। त्यसै गरी सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन मैले अनुरोध गर्दछु। गरिदिनु हुन अनुरोध गर्दछु।
मैले यता यो उसको हिरालालको घरभन्दा अलि माथि
त्यो पङ्खा।
धन्यवाद महोदय। प्रमुख अतिथिज्यूले यस कार्यक्रम उद्घाटन गरिसक्नु भएको छ र
धन्यवाद सञ्चालकज्यू, कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चको अगाडि रहनुभएका अतिथिज्यूहरू र साहित्यकार तथा पत्रकार सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। आज प्रगतिशील लेखक संघ मकवानपुरले मे दिवसको अवसर पारेर लामो समयदेखि मकवानपुरमा श्रमिकको पक्षमा आवाज उठाउँदै आउनुभएका श्रमिकका नेताज्यूहरू र प्रगतिशील लेखक सङ्घलाई यहाँसम्म ल्याउनको लागि योगदान पुर्याउनुभएका पूर्व लेखक संघ मकवानपुर निकै आभारी छ।
यहाँहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना र आगामी दिनहरूमा यहाँहरूको जीवन अझ उज्जवलमय होस्, अझ सङ्घर्षमय होस् भन्ने शुभकामनासहित यो कार्यक्रममा सम्पूर्ण पाल्नुहुने महानुभावहरूमा हार्दिक स्वागत व्यक्त गर्दछु। धन्यवाद।
तसर्थ 130औं मजदुर दिवसको सन्दर्भमा यो कार्यक्रम आयोजना गरिएकाले पनि ज्ञात अज्ञात मजदुर शहीदहरू, मजदुर आन्दोलनको क्रममा दिवंगत हुनुभएका ज्ञात अज्ञात शहीद सुरु भन्छु। त्यसपछि हामी 1 मिनट मौन धारण गर्नेछौँ। समय सुरु। अब केही क्षण हामी शुभकामना मन्तव्यलाई छुटाउँदैछौँ र सम्पूर्ण मकवानपुरमा रहेका सम्पूर्ण साहित्यिक सङ्घ संस्थाको तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुन सर्जक सञ्जाल मकवानपुर, त्यसै गरी साहित्य सङ्घ मकवानपुरका अध्यक्ष आदरणीय निमेश निखिल सरलाई अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। प्रगतिशील लेखक संघ मकवानपुरद्वारा आयोजित मकवानपुरको मजदुर आन्दोलन विगत र वर्तमान विषयक विचार प्रवाह अन्तरसंवाद एवं स्रष्टा सम्मान समर्पण कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद विरोध खतिवडाज्यू, अन्य अतिथि महानुभावहरू, आजको कार्यक्रममा सम्मानित हुँदै गर्नुभएका तमाम यस प्रलेसका पूर्व अध्यक्षज्यूहरू एवं मजदुर अगुवाहरू तथा सम्पूर्ण उपस्थित महानुभावहरूमा म हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्दछु। प्रगतिशील लेखक संघ मकवानपुरले विभिन्न समयमा विभिन्न खालका नयाँ र अनुकरणीय कार्यहरू गर्दै आएको छ। अघिल्लो कार्यकालमा पनि पुरुषोत्तम आचार्यजीको नेतृत्वमा यो संस्थाले प्रलेसलाई गाउँ जागरण अभियानका माध्यमबाट गाउँ गाउँसम्म पुर्याउने काम गर्यो। त्यसै गरी अन्य थुप्रै नयाँ कामहरू यो संस्थाले गरिरहेको छ र आज 130औँ मजदुर दिवसका अवसरमा यस जिल्लामा रहेर मजदुर हक समेत हार्दिक शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रमको अध्यक्षज्यू र कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद विरोध खतिवडाज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा रहनुभएका माननीय प्रदेशका सांसद प्रेमबहादुर पुलामी छिन्तुज्यू र आज यस कार्यक्रममा सम्मानित हुनुहुने आदरणीय प्रगतिशील लेखक सङ्घका विगतका अध्यक्षज्यूहरू, आदरणीय मजदुर नेताज्यूहरू र उपस्थित सम्पूर्ण मित्रहरू, पत्रकार साथीहरू, म आज विशेष रूपमा चाहिँ अत्यन्त खुसी लागेको छ मलाई, किनभने प्रगतिशील लेखक सङ्घ तपाईँको चाहिँ यो यसको स्थापना 2009 सालमा के अरे हाम्रा विचारक र साहित्यकार र उहाँलाई तपाईँको चाहिँ नेपालको प्रगतिशील आन्दोलनमा एउटा जगै बसाल्ने व्यक्तित्वको रूपमा सबैले लिने गरेका छौँ श्यामप्रसाद शर्मा। वहीँ श्यामप्रसाद शर्माको प्रगतिशील विचार वा दृष्टिकोण भन्नु नै तपाईँको चाहिँ मजदुर किसानको दृष्टिकोण हो। र आज चाहिँ यो प्रगतिशील लेखक सङ्घले मे दिवस जस्तो महत्त्वपूर्ण दिन चाहिँ नि छानेर पारेर तपाईँको चाहिँ नि के अरे मजदुर क्षेत्रमा विगतमा चाहिँ नि सङ्घर्ष गरी आउनुभएका, नेतृत्व गरी आउनु प्रगतिशील लेखक सङ्घ भनेको जनताकै विचारको सही विचारको र एउटा वर्ग सङ्घर्षमा विश्वास राख्दै सामाजिक परिवर्तनको निम्ति चाहिँ काम गर्ने नै विचार हो प्रगतिशील विचार भने। प्रगतिशील लेखक सङ्घले त्यही विचारको प्रतिनिधित्व गरेर अगाडि बढ्न खोजेको हुनाले आजको वास्तविकता, आजको यथार्थ के छ त्यसलाई चाहिँ नि यो प्रगतिशील लेखन अभियानले खोज्छ र अनुसन्धान गर्छ र वास्तविकता र यथार्थलाई आफ्ना पाठकहरू समक्ष अथवा जनताको समक्ष चाहिँ प्रस्तुत गर्दै जाने कुरामा चाहिँ जमर्को गर्छ भन्ने कुरामा म पूर्ण भरोसा गर्छु। र मलाई आजको कार्यक्रम देख्दाखेरि अब यो क्षेत्रमा हामी लाग्नेहरू चाहिँ नि प्रोत्साहित नै भएका छौँ र अझ नै नेपाल मकवानपुरलाई चाहिँ प्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
प्रगतिशील लेखक सङ्घद्वारा आयोजित मकवानपुरको मजदुर आन्दोलन र वर्तमान विषय विचार प्रवाह अन्तर्संवाद र सम्मान कार्यक्रममा उपस्थित हुनुभएका आजका कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विशेष अतिथिज्यू, यहाँ सम्मानित हुन लाग्नुभएका यस प्रगति लेखक सङ्घका अग्रजहरू, विभिन्न साहित्यिक सङ्घ संस्थाका व्यक्तित्वहरू, पत्रकारज्यूहरू, सर्वप्रथम त आज मे डेको उपलक्ष्यमा सबै श्रमजीवीहरूलाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। श्रम मजदुर दिवसको उपलक्ष्यमा यहाँ जुन किसिमको सम्मान गर्न लागि छ त्यसको लागि प्रगति लेखक सङ्घलाई म हार्दिक बधाई दिन चाहन्छु।
छौँ। हामीले राजनैतिक नेतृत्वबाट साहित्यिक नेतृत्वहरूलाई र साहित्य क्षेत्रमा नेतृत्व लिनुभएकाहरूबाट राजनैतिक नेतृत्वहरूलाई सम्मान गरेर आज हामीले यो नयाँ तरिका अपनाउने प्रयास गरेका छौँ। र सम्मानको क्रममा मजदुर क्षेत्रमा योगदान पुर्याउनुभएका नेतृत्वहरूलाई सम्मान गरिदिनु हुन कौशल पाण्डे सर र नवराज सरलाई संयुक्त रूपमा यो सम्मान प्रदान गरिदिनु अनुरोध गर्दछु र सम्मान पत्रको भाषा पढेर सहजीकरण गरिदिनु हुन भावना सापकोटाज्यूलाई अनुरोध गर्दछु। र
म भाषा सिधै पढ्छु।
के के गर्नु पर्छ?
प्रगतिशील लेखक संघ,नेपाल मकवानपुर सम्मानपत्र श्री ललित कुमार बस्नेतज्यू, संस्थापक अध्यक्ष, नेपाल ट्रेड युनियन महासङ्घ। यहाँले नेपाल ट्रेड युनियन महासङ्घको स्थापना तथा नेपालका मजदुर तथा श्रमिक वर्गको हक हितका लागि लामो समयदेखि गर्दै आउनुभएका सङ्घर्षको यस संस्थाले उच्च मूल्याङ्कन गरेको छ। यहाँले यस क्षेत्रमा पुर्याउनु भएको योगदानको कदरस्वरूप प्रगतिशील लेखक संघ मकवानपुर 130औं श्रमिक दिवसका अवसरमा यो सम्मानपत्र समर्पण गर्दछ। यस अवसरमा हामी यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। विशाल अधिकारी आशुतोष सचिव, शान्तिप्रिय वन्दना अध्यक्ष, प्रमुख अतिथि माननीय विरोध खतिवडा, सङ्घीय सांसद। मिति 18 वैशाख 2067।
64 76।
सङ्घीलाई
म भाषा पढ्दै रहन्छु अरू पनि।
एउटै त हो नि, भाषा त नाम मात्रै भने हुन्छ।
ललित बस्नेतलाई हार्दिक बधाई।
अब
अबको क्रममा गोमादेवी तिमल्सिना हुनुहुन्छ। भाषा पढ्ने कि के गर्ने?
उहाँलाई पनि हामीले
एउटै हो कि पढ्नु पर्दैन, त्यो मात्रै पढे हुन्छ लास्टमा।
प्रगतिशील लेखक संघ,नेपाल मकवानपुर सम्मानपत्र श्री गोमादेवी तिमल्सिनाज्यू, वरिष्ठ केन्द्रीय सदस्य, नेपाल ट्रेड युनियन महासङ्घ। यहाँले नेपाल ट्रेड युनियन महासङ्घको स्थापना कालदेखि हालसम्म अनवरत रूपमा नेपालका मजदुर तथा श्रमिक वर्गको हकहितका लागि गर्दै आउनुभएको सङ्घर्षको यस संस्थाले उच्च मूल्याङ्कन गरेको छ। यहाँले यस क्षेत्रमा पुर्याउनु भएको योगदानको कदरस्वरूप प्रगतिशील लेखक संघ मकवानपुर 130औं श्रमिक दिवसका अवसरमा यो सम्मानपत्र समर्पण गर्दछ। यस अवसरमा हामी यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अरू सबै बेहोरा आइजना।
अरू आइजन आइजन ल।
गोमादेवी तिमल सिन्हालाई हार्दिक बधाई। प्रमाणपत्र सम्मानपत्रको बेहोरा यस प्रकार छ। प्रगतिशील लेखक संघ मकवानपुर नेपाल, प्रगतिशील लेखक संघ नेपाल मकवानपुर सम्मानपत्र श्री रुद्र पाखरिनज्यू अध्यक्ष अखिल नेपाल
पूर्व अध्यक्ष त्यो कार्यकारिणी।
पूर्व अध्यक्ष अखिल नेपाल ट्रेड युनियन। यहाँले अखिल नेपाल ट्रेड युनियनको स्थापना तथा नेपालका मजदुर तथा श्रमिक वर्गको हकहितका लागि लामो समय सङ्घर्ष गर्दै ऐतिहासिक तथा महान जनयुद्धको समेत महत्त्वपूर्ण भूमिकामा रही पुर्याउनु भएको अमूल्य योगदानको कदरस्वरूप प्रगतिशील लेखक संघ मकवानपुर 130औं श्रमिक दिवसका अवसरमा यहाँलाई मरणोपरान्त यो सम्मान पत्र समर्पण गर्दछ। अरू सबै ऐजन छन्। उहाँलाई हार्दिक बधाई।
हजुर, सरहरूलाई धन्यवाद। हामीले शहीद रुद्र पाखरिनलाई मरणोपरान्त यो सम्मान प्रदान गरेका हौँ। सम्मान उहाँकी श्रीमती राममाया पाखरिनले ग्रहण गरिसक्नु भएको छ। सम्मान ग्रहण गर्नुहुने सम्पूर्णमा म पुनः बधाई व्यक्त गर्न चाहन्छु। 130औँ मजदुर दिवसको सन्दर्भमा हामीले आज यस सम्मान
व्यथाका साथ हामी आज गणतन्त्रको समयमा आइपुगेका छौँ, गणतन्त्र नेपालको स्थितिमा आइपुगेका छौँ। हामीले जुन मजदुर आन्दोलन 2003 सालबाट आज हामी मई दिवसको दिनमा पारेर यो आज यो कार्यक्रम भइरहेको सन्दर्भमा यो मई दिवसका धेरै लामो इतिहासहरू मैले बताउन अहिले चाहन्न। नेपालका इतिहास भन्ने हो भने 2003 सालमा मजदुर युनियन गठन भएको थियो। अनि त्यसपछि हामीले लगातार मजदुर आन्दोलनलाई एकत्रित बनाउँदै लाने क्रममा फेरि पञ्चायतको जुन स्थिति आयो, त्यो पञ्चायत राणाकालीन अवस्थादेखि जुन मजदुरहरू त्यो आन्दोलनमा आफ्नो अधिकारको लागि लडे, राणाहरूलाई अन्त्य गर्नको लागि ट्र्याक्टरलाई ट्याङ्क बनाएर राणाहरूको क्याम्प भत्काएर मजदुरहरूले आफ्नो बहादुरी कायम गरेका थिए र आफ्नो स्वतन्त्रताको लागि लडे। हिजो 43वटा गाविस हुँदाखेरि हामीले 43वटै गाविसमा हामीले हाम्रो मजदुर साथीहरूको टिम पठायौँ। कुनै पार्टीसँग एक पैसा नलिई हामी आफ्नै खर्चमा हामीले हाम्रो निर्वाचन सफल बनाउनुपर्छ, हाम्रो प्रतिनिधि जिताउनुपर्छ भनेर हामी लाग्यौँ। त्यो हामी सफल पनि भएका छौँ। यो हिसाबले पनि हामी आफूलाई मजदुरको नेता, मजदुरको अगुवाई गर्दै आएको भन्न हामीलाई लाज लाग्दैन। अब मजदुर भन्दाखेरि अलिक केही केही मान्छेलाई मजदुर, यिनीहरू त मजदुर हुन् भन्ने कुरा लाग्न सक्छ, तर हामी गर्व गर्छौँ। हामी जस्तै मजदुरले बनाएका बिल्डिङ, हामी जस्तै मजदुरले बनाएका विभिन्न ठुल्ठुला प्लेनहरू, ठुल्ठुला भवनहरू विभिन्न ठाउँमा बनेका।
अर्का सम्मानित व्यक्तित्व नेपाल ट्रेड युनियन महासङ्घका संस्थापक अध्यक्ष आदरणीय ललित कुमार बस्नेतज्यूलाई मकवानपुरको मजदुर आन्दोलन विगत र वर्तमान अवस्थाको बारेमा आफ्ना भनाइहरू राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद उद्घोषक मित्रलाई। यस कार्यक्रमका सभाध्यक्षज्यू र आजका प्रमुख अतिथि, विशेष अतिथि र अतिथिहरू र आयोजक मित्रहरू र सम्पूर्ण साहित्यकार र साथीहरूमा सर्वप्रथम महासङ्घको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। धन्यवाद। होस्, चाहे शिक्षक आन्दोलन होस्, होइन, तपाईँहरूले उठाउनु भएको तपाईँहरू शिक्षक पनि हो, तपाईँहरू शिक्षक आन्दोलनको प्रत्यक्ष रूपमा चाहिँ अगुवाई गर्दै तपाईँहरूका होइन साथमा रहँदै हामी अगाडि बढ्यौँ, अगुवाई गर्दै अगाडि बढ्यौँ। त्यो कुरा जगजाहेरै छ, मैले धेरै कुरा बताउनु पर्दैन। त्यसो भएको हुनाले पनि अहिलेसम्म हामीले मजदुर होइन लाई त्यति बेला सङ्गठित हुन गाह्रो अवस्थामा हुने, सङ्गठित हुन नमान्ने, रोजगारी जान्छ भन्ने समस्या, ती कारणले त्यो कठिन अवस्थामा हामीले सङ्गठन बनाउँदै हामीले भित्री रूपमा सङ्गठन बनाउँदै, त्यति मात्र होइन, अब आन्दोलन गर्नु पर्यो भने हामीले कसरी जाने, चार्टिस्ट आन्दोलनका चिर्ने, मजदुरी विश्व मजदुर आन्दोलनको चिर्ने अनि किताबहरू अध्ययन गर्दै चार्टिस्ट आन्दोलनका अनि अब जुला आन्दोलनहरूको त्यो आन्दोलनलाई सम्झिँदै अध्ययन गर्दै हामीले अब के अरे औद्योगिक यो नेपालको प्रथम यो औद्योगिक क्षेत्र पनि हो, ठुलो औद्योगिक क्षेत्र पनि हो, यसलाई कसरी चाहिँ मजदुर आन्दोलन सेपमा हुन्छ त, बाहिरबाट आएका चाहिँ मजदुरहरू कसरी सेपमा हुन्छन् त, आन्दोलन भयो भने कारखाना बन्द भयो भने के गरी सेप हुन्छ त, यी खालका कुराहरू अग्रजहरूले भन्दा हाम्रो आफ्नो भूमिकाहरूलाई हामीले के गर्यौँ भने वरिपरिको अनि औद्योगिक क्षेत्रको वरिपरिको गाउँ बस्तीहरूलाई सङ्गठित नगरिकन समर्थनमा नल्याइकन सम्भावना छैन, हाम्रो सेप हुन सक्दैन भन्ने ढङ्गले हामीले वरिपरिका गाउँहरू गाविसमा हामीले निश्चित मान्छेबाट हामीले कार्य विभाजन गर्दै हामीले सङ्गठित गर्न सुरु गर्यौँ। धन्यवाद दिँदै हामीले यहाँ बोलाएर दुई शब्द बोल्ने दिनुभयो, सम्मान गर्नुभयो, यसको निमित्त तपाईँहरूलाई प्रति आभार व्यक्त गर्दै आज मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
मकवानपुरका पूर्व अध्यक्षहरूलाई पनि सम्मान गर्ने कार्यक्रम भएकाले सम्मान प्रदान गर्नुहुन आजका कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू र सभाध्यक्षज्यूलाई संयुक्त रूपमा प्रदान गर्न अनुरोध गर्दै भाषा यो बेहोरा पढेर सहयोग गरिदिनु हुन प्रलेस मकवानपुरकी नानीमाया विष्टज्यूलाई अनुरोध गर्न चाहन्छु। यो क्रम निरन्तर रहनेछ। सम्मान प्रदान गरिदिन हुन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सभाध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
र श्री सम्राट तुम्बा हाङकेज्यू, संस्थापक अध्यक्ष, प्रगतिशील लेखक कलाकार सङ्घ मकवानपुर। यहाँले प्रगतिशील लेखक कलाकार सङ्घ मकवानपुरको स्थापना तथा यस जिल्लामा प्रगतिशील साहित्य लेखनमा पुर्याउनु भएको ऐतिहासिक योगदानको यस संस्थाले उच्च मूल्याङ्कन गरेको छ। यहाँको यसै योगदानको कदर स्वरूप प्रगतिशील लेखक सङ्घ मकवानपुर 130औं श्रमिक दिवसको अवसरमा यो सम्मान पत्र समर्पण गर्दछ। यस अवसरमा हामी यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। विशाल अधिकारी आशुतोष सचिव, शान्तिप्रिय वन्दना अध्यक्ष, प्रमुख अतिथि माननीय विरोध खतिवडा सङ्घीय सांसद। संस्थापक अध्यक्ष हुनुहुन्छ प्रगतिशील लेखक सङ्घको, उहाँलाई सम्मान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को सम्मान श्री सूर्यचन्द्र न्यौपानेज्यू, पूर्व अध्यक्ष, प्रगतिशील लेखक सङ्घ मकवानपुर। यहाँले प्रगतिशील लेखक सङ्घ मकवानपुरको अध्यक्षका रूपमा रही यही जिल्लामा प्रगतिशील साहित्य लेखनमा पुर्याउनु भएको योगदानको यस संस्थाले उच्च मूल्याङ्कन गरेको छ। यहाँको यसै योगदानको कदर स्वरूप प्रगतिशील लेखक सङ्घ मकवानपुर 130औं श्रमिक दिवसको अवसरमा यो सम्मान पत्र समर्पण गर्दछ। यस अवसरमा हामी यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। विशाल अधिकारी आशुतोष। त्यसै गरी अर्को सम्मान पत्र छ। सम्मान पत्र ज्यू, पूर्व अध्यक्ष, प्रगतिशील लेखक सङ्घ मकवानपुर। यहाँले प्रगतिशील लेखक सङ्घ मकवानपुरको अध्यक्षको रूपमा पुर्याउनु भएको योगदानको यस संस्थाले उच्च मूल्याङ्कन गरेको छ। यहाँको यसै योगदानको कदर स्वरूप प्रगतिशील लेखक सङ्घ मकवानपुर 130औं श्रमिक दिवसको अवसरमा यस सम्मान पत्र समर्पण गर्दछ। यस अवसरमा हामी यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
सबै आइजन आइजन।
धन्यवाद।
मान्यहरू अलि यता बिचमा आउनु।
त्यसै गरी अर्को सम्मान पत्र श्री भोगेन्द्र लुइटेलज्यू, पूर्व अध्यक्ष योगदानको यस संस्थाले मूल्याङ्कन गरेको छ। यहाँको यस अवसरमा हामी यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद। त्यसै गरी अर्को सम्मान पत्र छ, पछि उपलब्ध गराउनेछौँ। त्यसै गरी अर्को सम्मान पत्र रहेको छ श्री पुरुषोत्तम आचार्यज्यू, निवर्तमान अध्यक्ष, प्रगतिशील लेखक संघ मकवानपुर। यहाँले प्रगतिशील लेखक संघ मकवानपुरको अध्यक्षका रूपमा रही यस जिल्लामा प्रगतिशील साहित्य लेखनमा पुर्याउनु भएको योगदानको यस संस्थाले उच्च मूल्याङ्कन गरेको छ। यहाँले सुरु गर्नुभएको प्रलेस गाउँ जागरण अभियान लगायत कार्यक्रमहरू आगामी दिनमा आउने कार्यसमितिका साथ समेत अनुकरणीय छ। यहाँको प्रखर प्रगतिवादी छन्दोबद्ध कविता लेखनको समेत कदर गर्दै प्रगतिशील लेखक संघ मकवानपुर 130औं श्रमिक दिवसको अवसरमा यो सम्मान पत्र समर्पण गर्दछ।
हैट बम पर्छ।
यस अवसरमा हामी यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद।
यता पनि अलिकति हेरिदिनुहोस् है, कसैले नि हेर्नु भएन।
धन्यवाद प्रमुख अतिथिज्यू एवं विशिष्ट अतिथिज्यू र सम्पूर्ण सम्मानित व्यक्तित्वहरूमा बधाई पनि ज्ञापन गर्दै अबको क्रममा सम्मानित पूर्व अध्यक्षज्यूहरूबाट संक्षिप्त मन्तव्यका लागि आदरणीय पुरुषोत्तम आचार्यज्यूलाई सम्भव भए एउटा कवितासहित संक्षिप्त मन्तव्यको लागि मैले अनुरोध गर्दछु।
ल बधाई छ है पुरुषोत्तम सर। रातो, त्यो रातो मान
कुल्ली ज्यामी जो छन् सारा अस्पताल बनाउने, उपचार नपाएरै तिनै मर्नु पर्ने। रुस्सा ज्यावल चलाएर जो छन् श्रम फुलाउने, निस्सासिँदो खडलामा तिनै झर्नु पर्ने। यस्तो रीति फेर्नलाई साइला बोक्नै पर्छ विद्रोही मसाला। यस्तो रीति फेर्नलाई साइला बोक्नै पर्छ विद्रोही मसाला। नमस्कार। संसारभरिका मजदुरहरूको गौरवमय दिनमा आयोजित
ठिक छ त, फोटो खिच्नु पऱ्यो नि त छोरोले। ल यहाँ आऊ छोरो, म सिकाइदिन्छु।
यस कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक अभिवादन।
हात चाहिँ हटाउनु न सर। गजब भयो।
सर्वप्रथम म अत्यन्त खुसी भएको छु, आभारी छु प्रलेस मकवानपुरप्रति। अपेक्षाकृत काम मेरो नेतृत्वको कार्यकालमा त्यति हुन नसके पनि प्रलेसले सम्झेको छ। म यसप्रति प्रलेस मकवानपुरलाई धन्यवाद दिन चाहन्छु। आदरणीय व्यक्तित्वहरू जो आज सम्मानित हुनुहुन्छ उहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्दछु। र सबभन्दा पहिला मानव सभ्यताको विकासदेखि यहाँसम्म जसले हाम्रो जीवन चलाउनको लागि आवश्यक पर्ने सम्पूर्ण चिज बनाउँछन् श्रमिकहरू, ती श्रमिकहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। धेरै कुरा गर्नु छैन, मलाई अलिकति प्रलेस मकवानपुरको अबको गतिविधिमा सुझावात्मक कुराहरू पनि राख्नु भन्नुभएको छ। प्रलेस मकवानपुर प्रगतिशील लेखक संघ नेपालको शाखा हो। यद्यपि यसले क्रियात्मक गतिविधि आफ्नो विचार, उद्देश्य, सिद्धान्तमा आधारित भएर प्रलेस नेपालको केन्द्रसँग समन्वय गरेर र त्यससँग त्यसका कतिपय सुधार गर्नुपर्ने कुराहरूसँग पनि विमति राखेर पनि गर्न सक्छ भन्ने कुरा मैले यो राख्न चाहन्छु। लेखनको दुईवटा बाटो छ। एउटा बाटोमा सहजता छ, बजार छ, प्रचार छ, सम्मान पुरस्कार विभूषणहरूको पनि सम्भावना धेरै छ। धेरै बोल्नु पर्दैन, अझ स्पष्ट बोल्नु पर्दैन, जिब्रो चपाउन सकिन्छ। एउटा बाटो छ। अर्को बाटो छ पसिना भस्स गनाएको मान्छे, भारी बोकिरहेको मान्छे, हली कुल्ली गोठाला, जसले निसासको जीवन बाँचिरहनु परेको छ। ती मान्छेको पक्षमा लेख्नेहरूले कमै सम्मान पाउँछन्, किनभने सम्मान दिन सक्ने हैसियतमा ती मान्छेहरू हुँदैन, अर्थात् सत्ताभन्दा टाढा हुन्छन् ती मान्छेहरू। र यो एउटा जोखिमको काम पनि हो। यतापट्टि सत्ताको तारो बनिन्छ, किनभने सत्ताको खबरदारी गर्नुपर्छ, शासकप्रति औला उठाउनुपर्छ। यो जोखिमपूर्ण यात्रा गर्ने मान्छे अलिक कम हुन्छ। त्यसमा पनि लेखकहरू यो समय यो सन्दर्भमा झन कम हुन्छन्। त्यसो हुनाले प्रलेसले मैले भनेको दोस्रो पक्षको चाहिँ नेतृत्व सांस्कृतिक रूपमा गर्न सक्यो भने साँचो अर्थमा हामी प्रगतिशील हुन सक्छौँ। भारी बोकिरहेको भरियाले उकालीसम्म देउरालीसम्म पुग्नको लागि हाम्रो सिर्जनाबाट सुस्केरा फेर्न सकोस्। एउटा शासकको मथिङ्गलमा हाम्रो सिर्जनाले कम्पन पैदा गरोस्। सचेत भएर जनपक्षीय लेखनमा आफूलाई क्रियाशील बनाएर लानेछ भन्ने पनि विश्वास लिएको छु। र धेरै मैले बोल्नु छैन, म प्रलेस मकवानपुरप्रति आभारी छु।
कविता दिएरै जानु।
एउटा कविता वाचन गर्छु, तिम्रो नाममा शीर्षकको कविता। तिमी कलकलाई रहेको मुहान, तिमी कलकलाई रहेको मुहान, तिमी भरभराई रहेको जवान, तिमी भित्र के छैन आधी तुफान, तिमी रात फेर्ने सुनौलो बिहान, तिमी रात फेर्ने सुनौलो बिहान, तिमी काँध थापे चुनौती हजार, तिमी काँध थापे चुनौती हजार, तिमी ख्याल राखे युगौँको पुकार, तिमी पाइलाले दबाउ विकार, तिमी चेतनाको जगाऊ उभार, तिमी चेतनाको जगाऊ उभार, तिमी क्रान्ति योद्धा महानायकै हौ, तिमी क्रान्ति योद्धा महानायकै हौ, तिमी मुक्ति सङ्गीतको गायकै हौ, तिमी सर्वहारा सितै प्रेम गर्नु, तिमी लाल थुङ्गा बनी बास छर्नु, तिमी लाल थुङ्गा बनी बास छर्नु, तिमी आसुरी बिम्ब सारा हटाऊ, तिमी आसुरी बिम्ब।
बसारा हटाऊ, तिमी बाँसुरी न्यायको नै बजाऊ, तिमी वर्ग सङ्घर्षको मार्ग खोल, तिमी बेइमानी सबै पत्र पोल, तिमी बेइमानी सबै पत्र पोल। तिमी गोल भूगोलको दूरद्रष्टा, तिमी गोल भूगोलको दूरद्रष्टा, तिमी सोसिनेको नयाँ भाग्य स्रष्टा, तिमी साधसीमा विभेदी चुडाऊ, तिमी चाँदनीमा सबै वर्ग ल्याऊ, तिमी चाँदनीमा।
चाहन्छु। आज प्रलेस मकवानपुरले सम्मानको कार्यक्रम गर्यो मे दिवसको अवसर पारेर। एउटा सिर्जनालाई श्रम, श्रम र सिर्जनाका कुराहरू जहाँ अब श्रमसित नजोडिएका सिर्जनाहरूलाई अथवा कसैको गाउने भजन गाउने सिर्जनाहरू वर्गीय समाजमा जबसम्म वर्ग रहन्छ त्यतिखेरसम्म साहित्य पनि निर्वर्गीय हुन सक्दैन, वर्गीय पक्षधरता हुन्छ। त्यसमाथि प्रगतिशील आन्दोलनमा लागेका स्रष्टाहरू, सर्जकहरू, तमाम श्रम गर्ने श्रमजीवी आलोचनात्मक चेपभन्दा बाहिर रहेर हामी प्रलेसको निकट हुन शीलतामा प्रश्न उठ्छ भनेर सर आफैले भन्नुभएको थियो। भनेपछि प्रगतिशील आन्दोलन लागेपछि विचारमा प्रश्न हुनु जरुरी छ। विचार अनुसार व्यवहारमा पनि त्यो विचारलाई व्यवहारमा लागू गर्नु जरुरी छ र भुइँ मान्छेहरूको, फाटे टालेका मान्छेहरूको, उनीहरूको पक्षधरतामा बहस चलाउनु जरुरी छ। अब यस्ता कुराहरूलाई यहाँले गरिरहनु भएको छ, अझै परिष्कृत गर्दै जानुहुनेछ। अब यो त कला पक्ष पनि हो, यसलाई चाहिँ अब खिप्ने कुरा भए, यसलाई चाहिँ राम्रो सुन्दर बनाउने कुराहरू छँदैछ भन्दै यो कार्यक्रमको आयोजना गरेकोमा आयोजक वर्तमान समितिलाई आभार व्यक्त गर्दै धन्यवाद दिँदै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त अभिवादन, नमस्कार।
रमेश मोहन अधिकारी सरलाई अनुरोध गर्दछु।
र यहाँ उपस्थित सम्पूर्ण, म धेरै लामो कुरा गर्दिनँ, श्रोताहरू घटिसक्नु भएको छ। एक दुईवटा कुरा मात्रै मलाई भन्न मन लागिरहेको छ। म यथार्थमा जतिखेर म अध्यक्ष भएँ, म अध्यक्ष बन्न चाहिरहेको थिइनँ। मैले साथीहरूलाई भने, म फुक्का लेखन गरिरहेको मान्छे, यो प्रलेसमा आएपछि मलाई गाह्रो पर्छ, मलाई लेख्न पनि गाह्रो पर्छ, चलाउन पनि गाह्रो पर्छ भन्ने कुरा गरेँ। अनि उहाँहरूले के भन्नुभयो भने, अहिलेको स्थितिमा तँ आवश्यक छस्, त झर्ना छतियाना बसेर झर्ना चलाइरहेका मान्छे, त एक्टिभ मान्छे, तँ आउनुपर्छ भन्ने कुरा गर्नुभयो। ल ठिकै छ, अब साथीहरूले आउनुपर्छ भनेपछि म अध्यक्ष भएँ। अब अध्यक्ष भएपछि मलाई लेख्न समस्या पऱ्यो। भएन सरले भनिसक्नुभयो, मैले राजीनामा नदिउन्जेल मैले केही पनि लेखिनँ। के लेख्ने? लेखेपछि साथीहरूले भनिहाल्छन् तेरो यहाँ प्रगतिशील लेखन अन्त करेन। अनि म चुपचाप बसेँ। त्यो समय भनेको मेरो लेखनको निष्क्रिय अवधि थियो। अनि मैले राजीनामा पठाएँ। म राजीनामा दिएपछि अनि मैले फेरि लेख्न थालेँ। त मैले छोड्न पर्ने कारण चाहिँ के थियो भनेदेखि 60 सालमा म त्यो समितिमा आएको थिएँ र 60 सालमै म थाहै भएँ। म थाहै हुँदाखेरि म रौतहट पुगेँ र त्यो अवधिमा, जुन अवधिमा म यहाँ रहेको अवधि अनि राजीनामा दिएपछि स्वीकृत नभएको अवधि र राजीनामा स्वीकृत भएपछिको अवधि, यो बिचमा अलिकति ग्याप जस्तो रह्यो। र मैले जम्मा सक्रिय भएर चलाउन पाएको भने 5-6 महिनाको समय। तर त्यो समयमा मैले हेटौँडामा साहित्य गोष्ठी नियमित गर्नुपर्छ भनेर 4 महिना सरासरी साहित्य गोष्ठी चलाएको थिएँ। मैले राष्ट्रिय स्तरका व्यक्तित्वहरूलाई पनि बोलाएर यहाँ साहित्य गोष्ठी गरेँ।
अब भए यहाँ भइराखेको भए गरिन्थ्यो होला, मलाई गाउँमा गरेँ, अब सहरमा पनि गर्नुपर्छ भन्ने मलाई लागिरहेको थियो। यद्यपि मलाई त्यो समितिमा अलिकति समस्या पनि थियो। मेरो सचिव कोही हुनुहुन्थ्यो एबिसिडी, उहाँ चाहिँ छापामार भएर हिँड्नुभयो। अनि कहिलेकाहीँ जङ्गलमा भेटिन्थ्यो, जङ्गलमा एउटा समूह देख्दाखेरि झसङ्ग पनि हुन्थे। अनि त्यसको पछाडि उहाँलाई देख्दाखेरि मलाई ढुक्क पनि हुन्थ्यो, मेरो संस्थाको सचिव हुनुहुन्छ, मलाई के हुँदैन भन्ने। त त्यो एउटा द्वन्द्वकालको एकदमै अप्ठ्यारो स्थिति, जहाँ चाहिँ छतियनमा म बाँचिरहेको थिएँ र छतियनमा प्रेमबहादुर पुलामीहरू के भन्नुहुन्थ्यो भने अब शिक्षकहरूले पनि भारी बोक्नुपर्छ। उहाँ म एकचोटि छतियन जाँदाखेरि मलाई बाटोमा रोकियो, अनि एकचोटि सीमामा रोकिएको थियो। सीमामा चाहिँ अनि मलाई त्यो रोक्नेले नाम सोध्यो, ए सरको चन्दनीपुर होइन भनेपछि उसले छोडिदियो। सायद त्यो मैले पढाएको कुनै समय पढाएको विद्यार्थी हुनुपर्छ, नभए उसले केही केरकार गर्थ्यो होला। त्यसपछि म अगाडि बढेँ, त्यहाँ एक ठाउँमा खान तलासी लियो र अग्रो बाटोमा हिँड्नलाई शुभकामना दिन्छु र मैले मेरो समयले भ्याएको कुरामा म सहयोग गर्न पनि तयार छु भन्दै मैले आजको कुरो विषयमा धन्यवाद।
धन्यवाद सरलाई। मन्तव्यकै क्रममा प्रलेस मकवानपुरका पूर्व अध्यक्ष आदरणीय सूर्यचन्द्र न्यौपाने सरलाई अनुरोध गर्न चाहन्छु अबको क्रममा।
यो अन्तर्क्रिया र सम्मान कार्यक्रमका सभापति एवं प्रगतिशील लेखक संघ मकवानपुरका अध्यक्ष शान्ति प्रिय वन्दनाज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय विरोध खतिवडाज्यू, प्रदेश सभा माननीय प्रेम पुलामीज्यू, मञ्चमा आसीन यहाँ अग्रभागमा उपस्थित सम्मानित व्यक्तित्वहरू, मजदुर आन्दोलनका नेतृत्वगण, उपस्थित साहित्यका स्रष्टाहरू र महानुभावहरू, म आज चाहिँ यो दोमनमा परेँ। यो माला पहिनाएर यो कपडा सपडा चाहिँ ओढाएपछि चाहिँ यो अब चाहिँ गोरा लागेछ जस्तो लाग्यो, अझ बुढेसकाल लागेछ जस्तो लाग्यो, अलि अप्ठ्यारो भएको छ। म चाहिँ यो जिल्लामा 39 सालमा आएको। मेरो जुङ्गाको रेखी चाहिँ भर्खर भर्खर कहिले कहिले जुङ्गा रेखी थिएँ।
प्रगति लेखक संघ मकवानपुरद्वारा आयोजित मकवानपुर जिल्लाको मजदुर आन्दोलन विगत र वर्तमान विषय अन्तर्क्रिया कार्यक्रमका आदरणीय सभाध्यक्ष शान्ति प्रिय वन्दनाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि एवं माननीय विरोध खतिवडाज्यू, यसरी प्रदेश सभाका मान्यजी माननीय सूर्यचन्द्र न्यौपानेज्यू, पूर्व माननीय ललित बस्नेतज्यू र होनहार मजदुर क्षेत्रमा आन्दोलनमा लागेर शिखरको व्यक्तित्व आर्जन गर्नुभएको गोम तिमिल्सिनाज्यू र शहीद रुद्र पाखरिनकी जीवन सङ्गिनी र हाम्रा यो साहित्यको माध्यमबाट, प्रगतिशील धाराको साहित्यको माध्यमबाट पनि कम्युनिस्ट आन्दोलनलाई भर्ती गर्ने सब दृष्टिकोण राखेर यो प्रलेखक सङ्घमा विगतमा अध्यक्ष हुनुभएका आदरणीय मित्रहरू, केन्द्रीय सदस्यहरू, केन्द्रीय पार्षदहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय मित्रहरू, मेरो हार्दिक अभिवादन।
प्राध्यापकहरूबाट एमफिल गरेका, ब्याचलर गरेका साथीहरूबाट अलि धेरै चाहिँ त्यहाँ सहभागी हुने गर्दछ। श्यामप्रसाद शर्माले चाहिँ अलिक कम पढ्नुभयो होला, तर लाग्नुभयो। अब शिक्षक साथीहरू अनि त्यो शिक्षाप्रति कसैले पढ्नु पायो, कसैले पढ्नु पाएन। अनि नेपालको शिक्षा नीति चाहिँ 2028 को ऐन, 2057 को चाहिँ शिक्षा आयोग नियमावली, त्यो अन्तर्गत चाहिँ यो शिक्षा चलिराखेको थियो।
एकपटक मैले के सिक्दै जाँदा पढ्दै जाँदा के फेला पर्यो भने एकजना साधु घना जङ्गलमा बसेर चाहिँ उनी तपस्या गरिराखेका थिए। त्यो तपस्याको क्रममा थुप्रै त्यो जङ्गलमा रहेका माछा, गोही, बाघ, भालु, चरा, बाँदरहरूलाई सबैलाई पढायो उनले। आफूसँग नजिक आएको त सबैलाई पढाउनुपर्छ, सिकाउनुपर्छ। पढाउँदै जाँदा एक वर्षसम्म पढाइसकेपछि अब मैले परीक्षा लिनुपर्छ। यो परीक्षामा सबैजनालाई सहभागी हुन आऊ भनेर चाहिँ बोलायो। सहभागी हुन आएका सबै जनावरलाई, सबै पन्छीहरूलाई उसको क्वेसन चाहिँ के रहेछ भने तिमीहरू सबै यो परीक्षामा सहभागी हुने, किनभने एक वर्षसम्म त मैले पढाइसकेँ। अब यो फर्स्ट सेकेन्ड छुट्याउने कुरा चाहिँ यो रुखको टुप्पोमा जो पहिला पुग्न सक्छ त्यही फर्स्ट हुन्छ। त्यस्तो खालको चाहिँ क्वेसन दिइसकेपछि अब तपाईँ हामी नै कल्पना गरौँ, माछा चाहिँ के हुन्छ होला? माछा वर्गको मान्छे भयो भने के हुन्छ होला त्यस्तो के अरे क्वेसनमा? त्यस कारणले यो यस्तो खालको चाहिँ परिवर्तन हुनुपर्छ भनेर प्रेमबहादुर पुलामीहरूले भारी बोक्नेले पढाउनु पनि पर्छ, पढाउनेले भारी बोक्नुपर्छ पनि भने कतिलाई त्यो चाहिँ बेठिक पनि लाग्यो त्यतिखेर। म चाहिँ कुरा के भन्छु भने त्यस्तो खालको शिक्षा प्रणालीमा हामी सहभागी भएर आयौँ।
ए
म चाहिँ के भन्छु भने त्यो सबै विषयलाई मूल्याङ्कन गर्दा यहाँहरू सबैलाई अनुरोध म के गर्न चाहन्छु भने व्यक्ति र व्यवहारलाई एकै ठाउँ मिसाएर नहेर्नुहोस्, हेर्नु हुँदैन। व्यक्ति भने म हुँ, प्रेमबहादुर पुलामी, व्यवहार भने तपाईँहरू कसरी मूल्याङ्कन गर्दै जाने त्यो चाहिँ यहाँहरूसँग मैले यो कुरा छोड्न चाहन्छु। मैले धेरै कुरा नराखिकन अन्तिममा म के भन्छु भने आज 130औं मजदुर दिवस 2003 सालदेखि नेपालमा पनि गरेको रे, त्यहाँबाट सुरु भएको। हामी यो मजदुर दिवसको सन्दर्भमा हामीले दिने सन्देश, हामीले थप्ने कुरा, हामीले लिएर जाने कुरा चाहिँ के हो भने मजदुर भनेको मजबुरी होइन नि, त्यो त दायित्व पनि त हो। त आजको दिन हामी मजदुर दिवस मनाएर खुसियाली बाँडफाँड गरिरहेको बेलामा स्याङ्जामा त एकजना रोड खन्दै गर्दाखेरि एकजना मजदुरको माटोको ढिस्को झरेर रोड खन्दै गर्दा मृत्यु भएको छ। अहिले भर्खर हामी यहाँ समाचार हेर्दै थियौँ, मनरीमा एकजना कतिसम्म सत्य हो त्यो स्केभेटरले चाहिँ बालुवा गिटी निकालेर चाहिँ ठुलो ठुलो खाल्टो बनाइराखे, त्यहीँ चाहिँ डुबेर एकजना बालकको चाहिँ 13 वर्षीय बालिकाको चाहिँ मृत्यु भएको छ।
बालिका।
है त मैले यहाँहरूसँग के कुरा राख्न चाहन्छु भने हामीले धेरै पटक आन्दोलन गऱ्यौँ, मजदुरको कुरा उठायौँ। अब साँच्चै अब मजदुरको बारेमा हामीले कुरा उठाएकै हो भने हामीले बसेर छलफल गर्नुपर्ने कुरा चाहिँ हाम्रो गरिबीको इतिहास के हो, हामीले गरिबी हुनुको कारण के हो? नेपाल खाल्टोमा जन्मिने बित्तिकै गरिब हुनुपर्ने अनि मजदुरी गर्न पनि खाडी मुलुकै जानुपर्ने? तपाईँ जतिसुकै संसारभरिबाट जतिसुकै धेरै पैसा ल्याओस्, अलिकति पढे लेखेपछि राम्रो पढ्नु भनेर कोरिया जान्छ, पढ्ने मात्रै होइन उसले 4 वर्षमा राम्रो काम पायो भने 1 करोड पैसा लिएर आउँछ। तर फर्किँदै गर्दा एयरपोर्टबाट निस्किसकेपछि त्यो पैसा त करोड पैसा लिएर आयो, पैसा त उतै जान्छ। कपडा किन्न थाल्यो उतै जान्छ, मोबाइल किन्न थाल्यो उतै जान्छ। हुँदा हुँदा फलफुल र खसीको मासु किन्दा पनि पैसा उतै पनि। सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
साँच्चीकै भने मैले अहिले सूर्यजीले कविता भन्नुभयो, उमेरमा कवि नभएको होला। 8, 10, 12 वर्षदेखि लगभग 20, 22, 24 वर्षमा कवि नभएको मान्छे यदि कोही छ भने त्यो बेवकुफै हो कि हातै नचल्ने ग्रामीण भेगमा बसेको किसान अथवा कोही कोही हुनु पर्यो, साक्षर नहुनु पर्यो, नत्र हरेक मान्छे जिन्दगीमा एकचोटि कवि भएको हुन्छ। त्यो घटनाक्रममा म पनि 2-4 वर्ष कवि भएको थिएँ, सिद्धियो। दोस्रो कुरो चाहिँ यो पत्र पत्रिकामा कार्टुनहरू आउँथ्यो, यताउता हुन्थ्यो, संसदका विषयमा, अरू अरू गोष्ठीका विषयमा, त्यो हो कि हो कि जस्तो भयो। आज संसदमा एउटा मान्छे बोलेर आएर तल चाहिँ बसिरहेको थियो एकजना, धन्यवाद भनेर दियो, के को धन्यवाद, त पछि मेरो पालो थियो भन्थ्यो अरे। त्यस्तै साहित्य गोष्ठीमा पनि एउटाले सुनिरहेको थियो, त्यसलाई त सुने कविता भनेर धन्यवाद दियो, माइक मेरो भन्थ्यो अरे, माइक लिनुभयो अरे। त्यस्तै 60 जना लगभग अटिले यहाँ हाउसफुल हुँदा पनि 15 जना हुने भने 25% त्यो उपलब्धि पूर्ण नै हो। त्यसले गर्दाखेरि अब यो आन्दोलनको विषयमा व्याख्या गर्ने अहिले समय पनि छैन, सम्भव पनि छैन। त्यसमाथि आन्दोलनमै लागेको ललित भण्डारीदेखि लिएर हाम्रो अहिले प्रेम पुलामीसम्मदेखि लिएर तपाईँहरूसम्म भन्नु हो, समय स्थिति आवश्यकता अनुसार आन्दोलन हुने हो। हिजोका आन्दोलन चाहे ती शिक्षकका भनौँ या मजदुरका भनौँ, जो सुकैका विद्यार्थीका हक हितसँग राजनीतिक उद्देश्य गाँसिया थियो, त्यसको भित्री अन्तर्यमा चाहिँ नि हामीले गरेको त्यही हो। चाहे जोसुकैले आन्दोलन गरेका हुन्, भनिया हकित हो, ठोकिया पञ्चायत र राजालाई हो, व्यवस्था विरुद्ध हो। त्यसमा हामी लगभग लगभग जो जुन जुन क्षेत्रमा लागेर सफल भयौँ र मकवानपुरमा अहिले गोष्ठी रहँदा मकवानपुरको मजदुर आन्दोलन त्यो मामलामा सफल रह्यो। मेरो जेल यात्रा पनि चाहिँ नि पहिलो जेल यात्रा विद्यार्थी आन्दोलनबाट भयो, दोस्रो मेरो मजदुरबाट भयो, तेस्रो महिला सङ्घको चाहिँ के महिला दिवसदेखि लिएर शिक्षक सङ्गठनमा मात्रै म 4 चोटि जेल परेको छु, शिक्षक आन्दोलनमा मात्रै। त्यो चाहिँ सम्भवतः पिताजी अध्यक्ष भएर पनि यो मेरो त्यो छोरा भनेर समात्यो होला नि बढी भने 12 चोटि म जेल पर्ने क्रममा चाहिँ नि मजदुर आन्दोलन वा मजदुरसँग गाँसिएका आन्दोलन र जुलुसहरूमा पनि झन्डै झन्डै 2-3 चोटि परेको छु। सबभन्दा बढी शिक्षक भने अर्थात् मेरो 12 वर्षको 5 वर्षको जेल अवधि यो 12 चोटिमा गर्दाखेरि भनेपछि यो चिज र आन्दोलनका चिजहरू अब त्यस कारण आन्दोलन अहिले सिद्धियो होइन, प्रकृति बदलियो। यदि आन्दोलन सिद्धियो भनेर हामीले बुझ्यौँ भने हामी ओह्रालो लाग्यौँ भनेर बुझ्यो हुन्छ। आन्दोलनको प्रकृति बदलेको छ। अब त्यो प्रकृतिमा जस्तो अहिले हिजो अहिले हामीले के भनिरहेको छौँ, हाम्रो सरकारले हामीले के भनिरहेको छौँ, अब राजनीतिक आन्दोलन सिद्धियो, अब केमा लाग्ने? समृद्धिमा लाग्ने। सम्भवतः मजदुर आन्दोलन पनि त्यता लाग्नुपर्ने होला। अब उत्पादन वृद्धिमा लाग्ने, उत्पादन आएको मुनाफामा अधिकार खोज्ने। अब के हो त्यस्तो? त्यसका त्यही आन्दोलनमा लाग्नेहरूले यसको निष्कर्ष एउटा निकाल्न पर्यो। उत्पादनमा वृद्धि गरेर ज्यान छोडेर लाग्ने, तर त्यसको मुनाफामा अधिकार खोज्ने। अब के के हो त्यो, के के हुन सक्छ भने तर के भन्छ, सङ्गठित हुने क्रमलाई हामीले छोड्यौँ भने टेर्न छोड्छन्। चाहे जुनसुकै दल, जुनसुकै वाद, जुनसुकै विवाद हो, समाजवाद, साम्यवाद, जे जे वाद भने पनि यदि सङ्गठित दबाब सिर्जना गर्न सकिरहेन र होसियारी गराउन सकिएन भने शिक्षकलाई पनि टेर्दैन, मजदुरलाई पनि टेर्दैन, विद्यार्थीलाई पनि टेर्दैन। यो चाहिँ पक्का पक्की हो, बुझ्नुहोस्। किन भन्दा त्यो चिज कुर्सी नै त्यस्तै हो, त्यो कुर्सी नै त्यस्तै हो। त्यहाँबाट चाँदी चाँदी देखिन्छ, हरा भरा हरा भरा देखिन्छ, राम्रै राम्रो देखिन्छ। किन भन्दा बिहानदेखि बेलुकासम्म घुँडामा राखेर तोक लगाएको लगै हुन्छ। खानेपानीको पाइप पठाएको पठे, बिजुलीको पोल पठा पठे, पुलमा तोक लगाएको, शिक्षक नियुक्ति गरे गरे, कर्मचारी खरदार मैदार भर्ना गरे गरे, खाली नै छैन, हरा भरा भयो भन्दा नि छ। पिरमा आउँदाखेरि चाहिँ नि 100 आवश्यकता छ भने 2 भइरहेको हुन्छ, 98 खोजिरहेकै हुन्छ, 98 विरुद्धमै हुन्छ। तर उसले त भ्याइ नभई बिहानदेखि बेलुकासम्म तोक लगा लगाइसकेको छ। 3 नम्बर प्रदेशलाई 10 अर्ब रुपियाँ पठायो भने 10 अर्ब त्यो 13 जिल्लाको त्यो कतिवटा गाउँको कतिवटा वडामा पुग्दाखेरि 50 लाख पुग्छ। अनि त्यो वडामा 50 लाख खानेपानी, स्कुल, सिँचाइ के के केलाई बाँड्दाखेरि 10,000 पुग्छ। अनि कताबाट हुनु? त्यस कारणले अब परिवर्तनलाई संस्थागत गरेर समृद्धि जाने भनेको आर्थिक समृद्धि हो। त्यो समृद्धि जाने अरू बाटो कुनै छैन। त्यस कारणले म यो लामो बोल्न चाहन्न। हरेक आन्दोलनको इतिहासलाई स्मरण गर्दै त्यसलाई अहिलेको परिप्रेक्ष्यमा हामीले ढालेर अगाडि बढ्न कसरी सक्ने, कसरी जाने, के गरी जाने, यो पक्षमा हामीले मन्थन गरेर अगाडि जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पुनः यो वर्तमान र इतिहास भन्ने हुनाले यो छोटो अवधि हुँदैन, 3 मिनट भयो नागिसक्यो, बोल्नु भएन। म धन्यवाद, नमस्कार।
यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय संसदका माननीय विरोध खतिवडाज्यू, प्रदेश सभाका सांसद माननीय प्रेमबहादुर पुलामीज्यू, आज सम्मानित भइरहनुहुने मजदुर आन्दोलनको नेतृत्व गर्नुभएका व्यक्तिहरू, प्रगतिशील लेखक संघ मकवानपुरका पूर्व अध्यक्षहरू, प्रगतिशील लेखक संघ मकवानपुरका केन्द्रीय पार्षद, प्रगतिशील लेखक संघ मकवानपुरका पूर्व केन्द्रीय सदस्य तथा सर्जक सञ्जाल मकवानपुरका अध्यक्ष निमेश निखिल सर, प्रगतिशील लेखक संघ मकवानपुरका सल्लाहकारहरू, साहित्यसेवी मुक्ति गोविन्द वैद्यज्यू, गजल मञ्च मकवानपुरका देवराज सर र प्रगतिशील लेखक संघ मकवानपुरका कार्य समितिका साथीहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
आफ्नो नामै भने नि भइहाल्यो।
हामीले धेरै समयपछि मकवानपुर जिल्लामा प्रगतिशील लेखक संघ मकवानपुरको सातौँ अधिवेशन भइसकेपछि पनि हामीले धेरै समय कुनै पनि कार्यक्रम गर्न सकेनौँ। त्यो बेलामा चाहिँ हामीले प्रदेश स्तरको अधिवेशन हुँदै केन्द्रीय अधिवेशनसम्मै जानु थियो, त्यो बिचमा कार्यक्रमहरू केही पनि हुन सकेन र आजको हाम्रो यो विशेष कार्यक्रम चाहिँ पूर्व अध्यक्षहरूलाई एकै ठाउँमा भेला गराएर र उहाँहरूले अबको दिनमा प्रगतिशील लेखक सङ्घ मकवानपुरले कसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने सल्लाह सुझाव पनि सङ्कलन गर्नको लागि हामीले खास आजको दिनमा यो कार्यक्रम राखेका हौँ र 130औँ मजदुर दिवसको अवसरमा यो कार्यक्रम राखेर तपाईँहरू सबैलाई यो मञ्चमा सम्मान गर्न पाउँदा प्रगतिशील लेखक सङ्घ मकवानपुर आफै सम्मानित भइरहेको मैले महसुस गरेको छु। सबै साथीहरू गइसक्नु भएको छ, धेरैजसो थोरै छौँ हामी र मैले धेरै बोल्नु भनेको साथीहरूलाई कति बेला सिद्ध्याउ भन्ने लागिरहेको हुनसक्छ। त्यसैले आजको यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। काठमाडौँबाट आउनुभएका माननीयज्यूलाई हाम्रो कार्यक्रममा आइदिनु भएकोमा पनि हिजो मैले फोन गर्दा नानी फुर्सदै छैन भन्नुभएको थियो, तैपनि हाम्रो कार्यक्रममा आइदिनु भयो। अनि प्रेमबहादुर पुलामीज्यू उहाँ पनि हाम्रो कार्यक्रममा आइदिनु भयो। लगायत तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै आगामी दिनहरूमा प्रगतिशील लेखक सङ्घ मकवानपुर तपाईँहरूको सल्लाह सुझाव र सहयोगको अपेक्षा राख्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
होइन, मैले त्यही बेलाको भन्ने हो, अहिलेको होइन।
मेरो सबै कुरा छ। नेट र के पनि गर्दैन, मेसेन्जर र नयाँ फोन खोलेर कुराहरू सबै छ।
के भयो?
ए चाँडो गर्नु, जे गर्ने गर्नु।
बिहान।
चाँडो गर्नु।